भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाटोलमा अवस्थित डोलेश्वर महादेव मन्दिर धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थल हो। नेपाल भाषामा यसलाई सिपारे माद्धो भनिन्छ। यस मन्दिरलाई केदारनाथको शिर भागको रूपमा पनि मानिन्छ। 2066 साल भदौ 6 गते भारतको केदारनाथ मन्दिरका रावल अर्थात् मुख्य पुजारी भीमशंकर लिङ्ग शिवाचार्यले स्वयं उपस्थित भई डोलेश्वरलाई केदारनाथको शिर घोषणा गरेका थिए। महाभारतसँग जोडिएको यस मन्दिरको कथा निकै रोचक र आस्थाले भरिएको छ। कथा अनुसार महाभारत युद्धपछि पाण्डवहरूले भगवान शिवको दर्शन गर्न चाहे, तर पापी ठहरिएका कारण शिवजीले उनीहरूलाई दर्शन दिन चाहनु भएन। भगवानले राँगोको रूप धारण गरेर जंगलमा लुक्नुभयो। ध्यान मार्फत पाण्डवहरूले त्यो कुरा थाहा पाएपछि उहाँको पछि लागे र पुच्छर समातेर तान्न खोज्दा भगवान शिव पृथ्वीमा धस्सिनुभयो र आफ्नो शरीरलाई तीन भाग पार्नुभयो। तीमध्ये ढाड भारतको केदारनाथमा, पुच्छर अर्को स्थानमा र शिर भाग नेपालतर्फ आएको मानिन्छ। त्यही बेला आकाशवाणी भयो, यदि साँच्चै मेरो दर्शन गर्न चाहन्छौ भने नेपाल जाऊ। त्यसपछि पाण्डवहरू पूर्वतर्फ यात्रा गर्दै डोलेश्वर आए भन्ने जनविश्वास रहेको छ। डोलेश्वर महादेव मन्दिरको इतिहास करिब 700-800 वर्ष पुरानो मानिन्छ। विक्रमसम्म 1629मा राजा भूपतिन्द्र मल्लले मन्दिरको जीर्णोद्धार गरी सुनको कलश चढाएको ऐतिहासिक अभिलेख मन्दिर परिसरमै पाइन्छ। मन्दिर पहिले तीन तले प्यागोडा शैलीमा निर्माण गरिएको थियो, तर विक्रम सम्वत 1990 को महाभूकम्पले मन्दिरलाई क्षति पुर्याएपछि पुनर्निर्माण गरेर हालको गुम्बा शैलीको रूप दिइएको हो। मन्दिरको मूल शिवलिङ्ग कालो पत्थरको विशाल र आकर्षक आकारको छ, जुन राँगोको शिर जस्तो देखिन्छ र दायाँतिर ढल्किएको छ। यस शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त्य र कलियुगको प्रारम्भसँग जोडिएको मानिन्छ। हरेक वर्ष श्रावण महिनामा यहाँ ठूलो मेला लाग्दछ। हरेक वर्ष झैं यस वर्ष पनि श्रावण 1 गतेदेखि श्रावणी मेला सुरु भएको छ। 38 दिनसम्म चल्ने मेलामा देश विदेशबाट हजारौं भक्तजनहरू दर्शन र पूजा गर्न आउने गर्दछन्। मन्दिरका मूल पुजारी बच्चुराम जङ्गमका अनुसार यहाँ दर्शन गरेमा भक्तजनको मनोकामना पूरा हुने विश्वास रहिआएको छ।
गाडी प्रत्येक दिन आइराख्नु भएको छ। मित्र राष्ट्र भारतबाटै बढी आउनुहुन्छ र अहिले मलेसियाबाट जस्तै मानसरोवर जाने क्रममा आउनुभएका भक्तजनहरू, एनआरएन जस्तै भारतीय मुलुकबाट बस्नु जानुभएका, मलेसिया जानुभएका बस्नुहुने भारतीय मुलुकका इन्डियन नागरिकहरू, हिन्दू धर्मावलम्बीहरू, त्यस्तै अमेरिकामा बस्नुहुनेहरू, त्यस्तै बेलायतमा बस्नुहुनेहरू, उहाँहरू पनि प्रशस्त मात्रामा यहाँ अहिले आइराख्नु भएको छ। परमात्मा शिवजीको दरबारमा आउनलाई केही लिएर आउनु पर्दैन, स्वच्छ मन लिएर आउनुहोस्, भगवान्लाई चाहिँ दर्शन गर्न यहाँहरूले पाउनुहुन्छ, दर्शन पाउनुहुन्छ, त्यसरी दर्शन गर्नुहोस्। र केदारनाथको शिरभाग ज्योतिर्लिङ्ग, तपाईँको हाम्रो यहाँको 64 ज्योतिर्लिङ्गमा पनि डोलेश्वर पर्दछ, विमलेश्वर भनेर, र 64 द्वादश ज्योतिर्लिङ्गमा पनि केदारनाथको शिरभागै भएको कारणले यहाँहरूलाई चाहिँ यहाँ आइदिएर आउनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
विगतका वर्षहरू जस्तै यसपालि पनि साउन महिनाभरि मन्दिरका चारैवटा ढोका खुला हुनेछन्। मन्दिर परिसरमा दर्शनार्थीको भिड बढ्ने भएकाले मेला व्यवस्थापन व्यवस्थित, सुरक्षित र सभ्य बनाउन विभिन्न उपसमिति गठन गरिएको केदारनाथको शिर डोलेश्वर संरक्षण समितिका अध्यक्ष धर्मराज बस्नेत बताउनुहुन्छ। साथै भक्तजनलाई सहज सेवा पुर्याउन स्वयंसेवक परिचालन गरिएको अध्यक्ष बस्नेतले बताउनुभयो।
आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई छिटोभन्दा छिटो भगवान केदारनाथको दर्शन गराउनलाई हामी आतुर रहेका छौँ र ती भक्तजनहरूलाई विभिन्न पाटोबाट हामीले समितिहरू बनाइसकेका छौँ। ती समिति उपसमितिहरू माध्यमबाट आउनुभएका भक्तजनहरूलाई पार्किङको सुव्यवस्थादेखि लिएर यहाँ लाइनबद्ध तरिकाले टोकन प्रणालीद्वारा भक्तजनहरूलाई दर्शन गराउनको लागि गुरुवर्गहरू, स्वयंसेवकहरू, विभिन्न परिचालन समितिहरू बनाएर अगाडि जाने हामीले प्रयत्न गरेका छौँ र त्यो प्रयत्नअनुसार आज हामी जिल्ला प्रशासन कार्यालय भक्तपुरका सिडिओ साहबको अग्रसरतामा हाम्रो आह्वानमा यहाँ सुरक्षा निकायको बैठक पनि बसिसकेको छ र त्यो बैठकको उपलब्धिलाई हामी आत्मसात गर्दै आउनुभएका भक्तजनहरूलाई हामीले कुनै पनि कन्जुसाइ नगरिकन यो पावन भूमि केदारनाथको धामको दर्शन गराएर पठाउनलाई हाम्रो समिति अनवरत रूपमा हिजोको सिकाइहरूलाई भक्तजनहरूको माझमा लगेर हिजोको भोगाइहरूलाई, हिजोको कठिनाइहरूलाई चाहिँ सच्याएर अगाडि जाने प्रयत्न गरेको।
मन्दिर परिसरमा ट्राफिक, यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको सहज बन्दोबस्त मिलाइएको छ। शनिबार र सोमबार दर्शनार्थीको अत्यधिक भिड हुने भएकाले पूजा गर्न 1 घण्टाभन्दा बढी लाइन बस्न नपर्ने गरी व्यवस्थापन गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ।